न कसैको प्रभावमा बाँच्छु म, न कसैको अभावमा बाँच्छु म, जिन्दगी त आफ्नो हो, आफ्नै स्वभावमा बाँच्छु म। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई फेरि एकपल्ट स्वागत गर्दैछु मेरो च्यानलमा। म विपन महतो हजुरहरूको समक्ष फेरि एकपल्ट आइपुगेको छु।
र दर्शकवृन्द, धेरै दिन भइसक्यो हजुरहरूले ब्लगहरू भेट्नु भएको छैन मेरो च्यानलमा, किनभने म यस्तै कामकाजमा व्यस्त भइरहेको छु। हजुरहरूले देखिराख्नु भएको छ र सायद हजुरहरू पनि आफ्नो खेतीबारीमा व्यस्त भइराख्नु भएको होला।
बिहानै उठेर म यहाँ आइपुगेको छु।
दर्शकवृन्द, त्यति बेला चारैपट्टि खेत पथारमा हजुरले हेर्न सक्नुहुन्छ ट्र्याक्टरहरू लागिरहेको हुन्छ। सायद हजुरहरूको खेत पथारमा पनि लागिरहेको होला, तर यहाँ दाइले गोरुहरूले जोतिरहेको देखेर आश्चर्य भएँ म।
दर्शकवृन्द, खेती खुना पनि कहाँ पो यति सजिलो छ र निन्द्रा भोक तिर्खा सबै थोक हराउनु पर्दछ। आउनुहोस् सबैजनाले मिलेर हामी कृषकहरूलाई सम्मान गरौँ। र सम्मान त हामीले गर्नै पर्छ। खेतीहरूले यति कष्ट गरेर हामी भए ठाउँमा, तपाईँको घरमा, मेरो घरमा, हामी सबैको घरमा चामल अनाज पुग्दछ।
र छेउमै
भएको दाईसँग क्यामेरा लिएर जाँदाखेरि मलाई थाहा भयो दाईले किन ट्र्याक्टर लाउनु भएनछ भनेर।
दाइले भन्नुभयो ट्र्याक्टर लाउन मन त थियो, तर खर्चपाती धेरै हुँदछ, त्यसले गर्दाखेरि ट्र्याक्टर लगाइनौँ र प्रत्येक वर्ष नै हामीले यसरी नै गोरुहलले खेती गरिरहेका छौँ।
र दर्शकवृन्द, अन्तिममा जय जवान जय किसानको नारा लगाउँदै यो ब्लगलाई बन्द गर्न गइरहेको छु। आशा गर्दछु हजुरहरूलाई यो ब्लग राम्रो लाग्यो। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला।